सोनादा पच्याङ समष्टि अन्तर्गत दुईवटा समाज अमर परिवार पैयोम डाँडा अनि ग्राम सुधार समिति ओक्स पैयोम डाँडा समाजका होम क्वारेन्टाइनमा बस्ने सदस्यहरूलाई सोनादा पूर्व सभासद महेन्द्र प्रधान अनि समष्टि सभापति सोनाम तामाङले खाद्यान्न सामग्री अनि अन्य सामग्री दिएर ठूलो सहयोग पुर्‍याएकोमा दुवै समाजका सम्पूर्ण सदस्यहरूको तर्फबाट धन्यवाद दिएका छन्।
भाइ हुनुहुन्छ है, उहाँले जुन तरिकाले अब यो सरुवा रोग त्यसलाई पनि अब केही जस्तो नमानी है, जुन तरिकाले अब बाहिरबाट आउनेलाई घर घरमा पुर्‍याइदिने काम गर्नुभयो, क्वारेन्टाइनमा बस्नेहरूलाई घर घरमा गएर जुन एउटा सान्त्वना दिने काम गर्नुभयो है। भविष्यमा के हो कि हामी पनि है पर्दैन भन्नु सकिँदैन, सबैलाई यो सायद महामारी पर्छ, नपरोस्, पर्नु सक्छ। त्यसले गर्दाखेरि हामी दुईवटा समाजबाट चाहिँ के सोच्यौँ भने हाम्रो भाइ जुन तरिकाले खट्नुहुँदैछ है, र म यहाँ समष्टिको प्रेसिडेन्ट सोनम भाइ जुन तरिकाले अहिले यो रोगलाई है केही जस्तो नमानिकन जनतालाई हेरेर जुन खट्नुहुन्छ, त्यसले गर्दा हामीले एउटा उहाँलाई हामी दुईवटा समाजबाट एउटा सानो यो धन्यवाद ज्ञापन गर्ने जुन एउटा हामीले जमर्को गऱ्यौँ है। हुनु त अब त्यति बेला आउनु सकेन, आज यो सबै काम काममा गएको हुनाले गर्दाखेरि भविष्यमा हामी यो प्रोग्रामलाई है हामी अलिकति भव्य रूपमा नै गर्नेछौँ। अहिले हामी के भन्न चाहन्छौँ भने हाम्रो जुन पूर्व सभासद जुन तरिकाले खट्नुहुँदैछ, भाइहरू सोनम भाइ जुन तरिकाले खट्नुहुँदैछ, हामी हाम्रो समाजबाट चाहिँ पूर्ण सहयोग है, अहिले पनि पूर्ण सहयोग छ, भविष्यमा पनि हामी पूर्ण सहयोग उहाँलाई हामी दिन चाहन्छौँ। र त्यसले गर्दाखेरि है, जुन अब दुःख कष्ट गरेर है, जुन भाइहरू आउनुभयो, अलिक उहाँलाई चाहिँ अलिकति हाम्रो समाजको तर्फबाट भत्ता है प्रदान गरिदिने म है, हाम्रो समाजको विशेष है, हाम्रो पन्ना समाज अनि हाम्रो पन्ना समाजको जिम्मेवारी साथीहरूलाई अनुरोध गर्छु।
है, र अब यहाँ है आउनुभयो हाम्रो पन्ना समाजको हाम्रो जिम्मेवारी भनौँ, हाम्रो कोषाध्यक्ष हुनुहुन्छ भाइ मङ्कुश है, दुई शब्द केही भनिदिने म यहाँ अनुरोध गर्दछु।
है, आजको खास सभा आयोजन चाहिँ अब यो जुन महामारी विषय लिएर नै, अब यो कोभिड विषय नै लिएर आज सानो अब महेन्द्र दाजुसँग है, सोनम दाजुसँग सल्लाह गरिकन आज हामीले एउटा दुईवटा ओक्स पैंडाडा ग्राम सुधार समिति समाज है, र रम्बुक पैंडाडा अमर समाज पैंडाडा दुईटै समाज बसेर हामीले एउटा यो सभा गर्ने निर्णय लियौँ है। र विशेष अब भन्नुपर्दा अहिले जुन प्रकारको अब यो महामारी यो आइरहेको छ है, यसमा अब हामीलाई भनौँ भने अब देख्नुमा अब सबैलाई नै थाहा छ, अब हाम्रो यो समष्टिमा अब हाम्रो महेन्द्र दाजु है, भूतपूर्व सभासद साथै गोर्खा जनमुक्ति केन्द्र समितिका सदस्य है, साथै हाम्रो सोनादा पश्चिम समष्टिका सभापति हाम्रो सोनाम दाजु है, र युवा मोर्चाका हाम्रो भाइहरू है, र उहाँहरूको कार्य जुन छ त्यसलाई अब हामी सराहना गर्नुपर्छ। र अब साथसाथै उनीहरूले मुखले र पेपरमा मात्रै होइन, एउटा ग्राउन्डमा आएर जुन प्रकारले अब सहयोग गर्दैछ, त्यसले चाहिँ हामीले मनले छुयो।
मनले सोच्दाखेरि होइन, हामीले त्यो नगरौँ, एकपल्ट उहाँहरूलाई बोलाएर हामीले उहाँहरूकोबाट हामीले पनि एउटा केही, उहाँले यत्रो हाम्रो लागि गर्दैछ, अब हामीले पनि उहाँहरूको लागि चाहिँ एउटा केही दिनु नसके पनि एउटा धन्यवाद चाहिँ हामीले दिउँ भनेर एउटा सोचेर चाहिँ एउटा यो सानो सभा हामीले आयोजन गऱ्यौँ है। यसमा हुनु त अब मान्छेले अब यो भोलिको दिन अब के के पनि सोचिल्याउला, त्यो चाहिँ नसोच नराखिदिने है। किनभने यो अब महामारीमा अब हामी सबै मिलेर अब पहाडमा जति पनि छौँ, फल्ना ढिस्का होस्, चाहे जोसुकै होस्, एउटा मिलेर नै यसलाई समस्या यो समय चाहिँ हामीले लड्नु सक्नुपर्ने है। र अब कति प्रायमा चाहिँ अब हामीलाई अप्ठ्यारो, साह्रो अप्ठ्यारो पर्दो रहेछ, त्यसमा चाहिँ अब हामीलाई अब फुल सपोर्ट अब आज सोनादा पश्चिम समष्टिले दिइरहेको छ है। र साथसाथै अब यो समष्टिले दिनुमा अर्थमा सबैभन्दा ठुलो अब दायित्व र अब सबैभन्दा ठुलो एउटा हात चाहिँ अब हाम्रो जिटिए चेयरम्यान हाम्रो जन्मकुमार अनित थापाज्यूलाई पनि हामी यहाँबाट धन्यवाद।